नेपालले दार्जिलिङ, सिक्किम, कुमाउँ र गढवालसहित आफ्नो एक तिहाई भूभाग कसरी गुमायो भन्ने ऐतिहासिक घटनाक्रमलाई प्रस्तुत गरिएको छ। यो प्रक्रिया सन् 1814, 1816को आङ्ग्ल-नेपाल युद्ध र त्यसपछिको सुगौली सन्धिका कारण भएको थियो। यो युद्धले नेपालको विस्तारवादी महत्वाकांक्षालाई ठूलो धक्का पुर्यायो र नेपालको भौगोलिक, राजनैतिक, आर्थिक, सामाजिक र सांस्कृतिक संरचनामा गहिरो प्रभाव पार्यो। यहाँ यी सबै पक्षहरू, युद्धका कारणहरू, प्रक्रिया र प्रभावहरूलाई नेपाली भाषामा स्पष्ट र व्यवस्थित रूपमा वर्णन गरिएको छ। ऐतिहासिक पृष्ठभूमि। सन् 1778मा पृथ्वीनारायण शाहले गोर्खा राज्यबाट नेपालको एकीकरण सुरु गरे। उनले ससाना बाइसे चौबिसे राज्यहरूलाई एकीकरण गर्दै काठमाडौँ उपत्यका कब्जा गरे र गोर्खा साम्राज्यको विस्तार गरे। उनको मृत्युपछि उनका उत्तराधिकारीहरूले यो विस्तारलाई निरन्तरता दिए। सन् 1790सम्म गोर्खाली सेनाले पश्चिममा कुमाउँ, सन् 1804मा गढवाल र पूर्वमा सिक्किमसम्म आफ्नो नियन्त्रण कायम गरेको थियो। यो समयमा नेपालको भूभाग सतलज नदीदेखि तिस्ता नदीसम्म फैलिएको थियो, जसलाई ग्रेटर नेपालको रूपमा चिनिन्छ। यो विशाल साम्राज्यमा दार्जिलिङ, सिक्किमको हिस्सा, कुमाउँ, गढवाल र तराईका केही क्षेत्रहरू समावेश थिए। तर यो विस्तारले ब्रिटिस इस्ट इन्डिया कम्पनीसँग तनाव बढायो, किनभने नेपालको विस्तारले ब्रिटिस भारतको व्यापारिक र रणनैतिक हितलाई चुनौती दिएको थियो। आङ्ग्ल-नेपाल युद्धका कारणहरू। नेपाल र ब्रिटिस इस्ट इन्डिया कम्पनी बीचको युद्धका मुख्य कारणहरू निम्नलिखित थिए। सीमा विवाद। नेपालले सन् 1801मा गोरखपुर क्षेत्रमा दावी गर्यो, जुन ब्रिटिस भारतको नियन्त्रणमा थियो। तराईका बुटवल र शिवराज क्षेत्रमा पनि सीमा विवाद बढ्यो। नेपालको विस्तारवादी नीति। पृथ्वीनारायण शाह र उनका उत्तराधिकारीहरूले सिक्किम, कुमाउँ, गढवाल र तिब्बतका केही क्षेत्रहरू कब्जा गरे। यो विस्तारले ब्रिटिसहरूको तिब्बतसँगको व्यापार मार्गलाई अवरुद्ध गर्यो। रणनैतिक चासो। ब्रिटिसहरूले नेपाललाई आफ्नो व्यापारिक र सैन्य प्रभावका लागि खतरा ठाने। तिब्बतसँगको व्यापार मार्ग खोल्न र हिमालय क्षेत्रमा नियन्त्रण कायम गर्न ब्रिटिसहरूले नेपालमाथि आक्रमणको योजना बनाए। स्रोत र शक्ति। नेपालको प्राकृतिक स्रोत जस्तै काठ, खनिज र गोर्खाली सेनाको ख्यातिले ब्रिटिसहरूलाई युद्ध गर्न प्रेरित गर्यो। युद्धको प्रक्रिया। आङ्ग्ल-नेपाल युद्ध सन् 1814मा सुरु भयो, जसमा ब्रिटिस इस्ट इन्डिया कम्पनीले चारवटा सैन्य डिभिजनहरू पठायो: Major General Marley, Major General John Sullivan Wood, Major General Rollo Gillespie र कर्नल डेभिड अक्टरलोनीको नेतृत्वमा। युद्धका प्रमुख घटनाक्रमहरू निम्नलिखित छन्। नालापनीको युद्ध, 1814। देहरादुनको नालापनीमा गोर्खाली कमान्डर बलभद्र कुँवरले 400 सैनिकसहित ब्रिटिस सेनाको सामना गरे। गोर्खालीहरूले साहसिक प्रतिरोध गरे, तर भारी हतियार र संख्याको कमीले उनीहरू पछि हटे। यो युद्धमा ब्रिटिस जेनरल गिलेस्पी मारिए। जैतक र मालाउन। हिमाञ्चल र गढवालमा गोर्खाली सेनाले बलियो प्रतिरोध गर्यो, तर ब्रिटिसहरूको आधुनिक हतियार र रणनीतिले उनीहरूलाई पछाडि धकेल्यो। कुमाऊँको पतन। सन् 1815 अप्रिल 26मा कर्नल निकोलसले अल्मोडा कब्जा गरे र गोर्खाली नेता चन्द्रबहादुर शाहले आत्मसमर्पण गरे। सिक्किम र दार्जिलिङ। सिक्किमले ब्रिटिसहरूसँग गठबन्धन गर्यो र नेपालले सिक्किममाथिको नियन्त्रण गुमायो। दार्जिलिङ, जुन सिक्किमको हिस्सा थियो, सन् 1780मा नेपालले कब्जा गरेको थियो, तर युद्धपछि यो क्षेत्र ब्रिटिस नियन्त्रणमा गयो। नेपालले युद्धमा साहसिक प्रदर्शन गरे पनि ब्रिटिसहरूको संख्यात्मक र प्राविधिक श्रेष्ठताले नेपाललाई पछि हट्न बाध्य बनायो। सन् 1815 डिसेम्बरमा सुगौलीमा वार्ता सुरु भयो र सन् 1816 मार्चमा सुगौली सन्धि सम्पन्न भयो। सुगौली सन्धि र भूभागको हानि। सुगौली सन्धिले नेपालको भौगोलिक र राजनैतिक संरचनालाई परिवर्तन गर्यो। सन्धिका मुख्य प्रावधानहरू निम्नलिखित थिए। भूभागको हानि। नेपालले आफ्नो एक तिहाई भूभाग, लगभग 1,76,000 वर्ग किलोमिटर गुमायो, जसमा सिक्किम, दार्जिलिङ, कुमाउँ, गढवाल र तराईका केही क्षेत्रहरू समावेश थिए। नेपालको क्षेत्रफल 1,47,516 वर्ग किलोमिटरमा सीमित भयो। सिक्किमको हानि। सिक्किम, जुन सन् 1780मा नेपालले कब्जा गरेको थियो, सुगौली सन्धिपछि ब्रिटिस मित्र राष्ट्र बन्यो। सन् 1817को टिटालिया सन्धि मार्फत सिक्किमलाई मेची र तिस्ता नदी बीचको भूभाग फिर्ता गरियो, तर यो ब्रिटिस प्रभावमा रह्यो। दार्जिलिङको हानि। दार्जिलिङ, जुन सिक्किमको हिस्सा थियो, सन् 1835मा सिक्किमका चोग्यालले ब्रिटिसलाई सैन्य र व्यापारिक चौकीका लागि लिजमा दिए। सन् 1853मा यो क्षेत्र पूर्ण रूपमा ब्रिटिस भारतमा गाभियो। कुमाउँ र गढवाल। कुमाउँ सन् 1790 र गढवाल सन् 1804मा नेपालले कब्जा गरेको थियो। सुगौली सन्धिपछि यी क्षेत्रहरू ब्रिटिस भारतको हिस्सा बने। देहरादुन, अल्मोडा र नैनीताल जस्ता क्षेत्रहरू ब्रिटिस नियन्त्रणमा गए। तराईका केही क्षेत्रहरू ब्रिटिसलाई दिइयो, तर सन् 1860मा भारतको स्वतन्त्रता सङ्ग्राममा नेपालको सहयोगको कदर गर्दै नयाँ मुलुक बाँके, बर्दिया, कैलाली र कञ्चनपुर फिर्ता गरियो। अन्य प्रावधानहरू। नेपालले आफ्नो सेनामा युरोपेली सैनिक राख्न नपाउने, काठमाडौँमा ब्रिटिस रेजिडेन्ट राख्ने र गोर्खाली सैनिकहरूलाई ब्रिटिस सेनामा भर्ती गर्न अनुमति दिने। प्रभावहरू। सुगौली सन्धि र भूभागको हानिले नेपालको जीवनशैली र संरचनामा गहिरो प्रभाव पार्यो। यी प्रभावहरूलाई निम्नलिखित क्षेत्रहरूमा वर्गीकरण गर्न सकिन्छ। राजनैतिक प्रभाव। स्वायत्तता सीमित। सुगौली सन्धिले नेपालको आन्तरिक स्वायत्तता कायम राखे पनि ब्रिटिसहरूको प्रभाव बढ्यो। काठमाडौँमा ब्रिटिस रेजिडेन्टको उपस्थितिले नेपालको स्वतन्त्र निर्णय प्रक्रियालाई प्रभावित गर्यो। राणा शासनको उदय। युद्धपछिको कमजोर अवस्थाले राणा शासनको उदयलाई सहज बनायो। सन् 1846को कोत पर्वपछि जङ्गबहादुर राणाले सत्ता हत्याए र शाह राजाहरूलाई कठपुतली बनाए। सिक्किमको स्वतन्त्रता। सिक्किम ब्रिटिस मित्र राष्ट्र बन्यो र सन् 1975मा भारतमा गाभियो। नेपालले सिक्किममाथिको दाबी गुमायो। आर्थिक प्रभाव। स्रोतको हानि। कुमाउँ र गढवालका उर्वर भूमिहरू गुम्दा नेपालको कृषि र व्यापारिक सम्भावना कमजोर भयो। ब्रिटिस व्यापार। ब्रिटिसहरूले दार्जिलिङलाई चिया बगान र सैन्य चौकीको रूपमा विकास गरे, जसले नेपालको व्यापारिक सम्भावनालाई कम गर्यो। गोर्खा भर्ती। सुगौली सन्धिले ब्रिटिस सेनामा गोर्खाली भर्तीलाई प्रोत्साहन गर्यो। यसले नेपाली युवाहरूलाई रोजगारी दियो, तर नेपालको सैन्य शक्ति कमजोर बनायो। सामाजिक र सांस्कृतिक प्रभाव। बसाइसराई। युद्ध र सन्धिपछि नेपालीहरूको दार्जिलिङ, सिक्किम, कुमाउँ र गढवालमा बसाइसराई बढ्यो। यी क्षेत्रहरूमा नेपाली भाषा र संस्कृति फैलियो, तर स्थानीय पहिचानसँग तनाव पनि सृजना भयो। पहिचानको सङ्कट।
दार्जिलिङ र सिक्किममा नेपाली भाषीहरूले आफूलाई भारतीय वा नेपालीको रूपमा पहिचान गर्नुपर्ने जटिलता सामना गरे। सांस्कृतिक प्रभाव। ब्रिटिश प्रभावले दार्जिलिङमा चिया संस्कृति र आधुनिक शिक्षाको विकास गर्यो, तर नेपालमा परम्परागत जीवनशैलीमा दबाव बढ्यो। भौगोलिक प्रभाव। सीमाको पुनर्संरचना। सुगौली सन्धिले नेपालको सीमालाई मेची र शारदा महाकाली नदीमा सीमित गर्यो। यसले नेपाललाई हिमालय र तराईको बीचमा सीमित गर्यो। रणनैतिक हानि। दार्जिलिङ र सिक्किमको हानिले नेपालको तिब्बत र भारतसँगको रणनैतिक पहुँच कमजोर बनायो। दीर्घकालीन प्रभाव र ग्रेटर नेपालको अवधारणा। सुगौली।